नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी जसपा फुटको सङ्घारमा, जनता समाजवादी पार्टी यति बेला फुटको सङ्घारमा पुगेको छ, यसै सेरोफेरोमा केन्द्रित रहिरहेका छौँ र यहाँहरूको विचार हामी जान्ने प्रयास यति बेला हामीले गरिरहेका छौँ। लामो समयलाई सरसर्ती केलाउने हो भने, विगत केही समयलाई यदि केलाउने हो भनेदेखि जसपाभित्रको एउटा मनमुटाव, एउटा तिक्तताहरू बाहिर आइरहेका थिए। अझ पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त महन्त ठाकुर समूह त्यस्तै गरेर राजेन्द्र महतो समूहलाई उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षबीच एउटा किसिमको चाहिँ मनमुटाव देखिएको अवस्था रहेको थियो भनेदेखि ठाकुर समूहले जसै केपी ओलीलाई चाहिँ साथ दिने भन्ने किसिमको हस्ताक्षर गरिएको थियो, त्यहाँदेखि मनमुटाव सुरु भएको र आजको मितिसम्म आइपुग्दाखेरि दुवै पक्षबाट एकले अर्कामा चाहिँ दोहोरी मात्रै नभएर, त्यहाँ चाहिँ यो स्पष्टीकरणको दोहोरी मात्रै नभएर यति बेला पार्टी नै छिन्न भिन्न हुने अवस्थासम्म चाहिँ पुगेको अवस्था रहेको छ भन्दाखेरि एकले अर्कालाई कारवाही गर्नेसम्मको प्रक्रियामा चाहिँ उनीहरू अगाडि बढेको चाहिँ देखिन्छ। यतातिर राजेन्द्र महतो र त्यस्तै गरेर महन्त ठाकुरलाई यतातिर उपेन्द्र यादव पक्ष, बाबुराम पक्षले चाहिँ स्पष्टीकरण सोध्दै त्यस्तै गरेर आएर चाहिँ कारवाहीसम्म चाहिँ थालिसकेको अवस्था रहेको छ भनेदेखि त्यसैको चाहिँ इँटको जवाफ पत्थर भन्यास्दै गरेर चाहिँ यतातिर महन्त र त्यस्तै गरेर राजेन्द्र महतो समूहले पनि यतातिर यादवलाई, उपेन्द्र यादवलाई चाहिँ कारवाही गरेको अवस्था रहेको छ। यही सेरोफेरोमा रहेर आज हामी चाहिँ मधेस मुद्दामा केन्द्रित हुन गइरहेका छौँ। मधेसी राजनीतिक दलहरू जति पनि मधेसवादी दलहरू भनेर भनिएको छ, जति पनि मधेसका नेताहरू भनेर भनिएका छन्, उनीहरूले मात्रै मधेसलाई आफ्नो स्वार्थको गोटी बनाएको जस्तो आम सर्वसाधारणले, आम मधेसी दाजुभाइहरूले चाहिँ यो विषयलाई चाहिँ मनन गरिरहेको चाहिँ हामीले पाइरहेका छौँ। के सूक्ष्म ढङ्गबाट यो कुराहरूलाई विश्लेषण गरिएको छ? के साँच्चै नै मधेस केन्द्रित दलहरूले मधेसलाई चाहिँ आफ्नो एउटा खुड्किला, एउटा भर्याङको रूपमा मात्रै प्रयोग गरिरहेको छ, मधेस मुद्दालाई चाहिँ एउटा भर्याङको रूपमा मात्रै प्रयोग गरिरहेको छ भन्ने चौतर्फी रूपमा यति बेला विश्लेषण भइरहेको अवस्था रहेको छ भन्दाखेरि जसपा फुटको सङ्घारमा पुगिरहँदाखेरि यो कारबाहीलाई कसरी हेर्ने? के साँच्चै नै मधेस मुद्दालाई चाहिँ थाती राखेर, मधेस मुद्दालाई एकातिर एउटा किनारामा राखेर चाहिँ मधेसवादी दलहरू आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै मधेस मुद्दालाई प्रयोग गरिरहेका छन् त भन्ने प्रश्नमा आज हामी केन्द्रित बनिरहेका छौँ। सबैभन्दा पहिला यो फेरिस्त, यो श्रृङ्खला कसरी सुरु भयो र कसरी आजको मितिसम्म आइपुग्यो, कसरी कुनै बेलामा समाजवादी पार्टी र त्यस्तै गरेर राजपा एक भएर जनता समाजवादी भनेर मधेसीको लागि, मधेसी मुलुकको चाहिँ विकासको लागि भनेर जसरी एक भएका थिए त्यो आजको दिनसम्म आइपुग्यो त भन्ने चाहिँ एउटा विश्लेषणात्मक ढङ्गबाट हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। आउनुहोस्, सो रिपोर्ट यहाँहरूमा आज हामी प्रसारण गर्दैछौँ। यो प्रसारण गरिसके पश्चात आजको यही विषयलाई, यही न्युजलाई, यही न्युजमा यहाँहरूको भ्युज जान्ने हामी प्रयास गर्नेछौँ।
32 सीट सहित प्रतिनिधि सभामा तेस्रो शक्ति बनेको जनता समाजवादी पार्टी फेरि छिन्न भिन्न भएका छन्। मंगलबारसम्म आइपुग्दा जसपामा उपेन्द्र यादव समूहले अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो सहित 4 नेतालाई जसपामा साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीमा सरसल्लाह बिना सरकारमा सामेल हुने एकतर्फी निर्णय गरेको र अनुशासनको हद नागेको भन्दै निष्कासन गरेको हो। निष्कासित हुनेमा कार्यकारिणी सदस्यहरू लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ला रहेका छन्। उपेन्द्र यादव समूह यस्तो निर्णय आएको केही घण्टामा महन्त पक्षले पनि अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ।
एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजै को बैठकबाट उहाँले जब पार्टीबाट चारजना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो, त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो।
ईँटको जवाफ ईँटले फर्काउने नीति लिइएको जसपामा निष्कासनको यो हदले पार्टी नै समाप्तिको दिशामा उन्मुख गराएको छ। प्रतिनिधि सभामा तेस्रो शक्तिको रूपमा उदाएको जसपा एक वर्ष पनि नपुग्दै विच्छेदको अवस्थामा आइपुगेको हो। अघिल्लो वर्ष ओली सरकारले पार्टी विभाजनको अध्यादेश जारी गरेपछि रातारात एक भएको राजपा र समाजवादी पार्टी फेरि उही हालतमा फर्किएको हो। अब यो पार्टी फुट्नलाई संविधानको एउटा धाराले बाँच्ने बाहेक अरू कुनै सीमा छैन। संगठन, शक्ति र समूहमा तल्लो कित्तासम्म स्पष्ट विभाजन भइसकेको यो पार्टीलाई संविधानले रोक्नु वर्षे भेललाई रोक्नु जस्तै हो।
अब संयुक्त अब राख्न सकिन्न कि अब विचारदेखि लिएर विधिदेखि लिएर सबै चिजमा उहाँहरू फरक हिँडिसकेपछि त्यो पार्टी एकीकृत भएर बस्नु भनेको त्यो दिनदिन
जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टीका अर्का अध्यक्ष ठाकुर सहितका चार नेतालाई निष्कासन गरेको जानकारी पत्र निर्वाचन आयोगलाई गराएका छन्। पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा रहेका ठाकुर, महतो, शुक्ला र कर्णले पार्टी विधान, नीति र निर्णयहरूको विपरीत कार्य गरिरहेको सन्दर्भमा जेठ 9 गते बसेको बैठकले स्पष्टीकरण सोधेको र त्यसको जवाफ नदिएकाले राजनैतिक दल सम्बन्धी ऐन 2073 पार्टीको अन्तरिम विधान 2077 अनुसार पार्टीको सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको आयोगलाई जानकारी गराइएको पत्रमा उल्लेख छ। यस्तै पत्र महन्त ठाकुरले पनि आयोगलाई दिएपछि जसपाको मुद्दा सर्वोच्चसम्म पुग्ने र एमाले माओवादी केन्द्रकै हालतमा जसपा पुग्ने लक्षण देखिएको छ। ठूलो दलको दलदलमा यसपटक जसपा गोरुको जुधाई बाछाको मिचाई हुने देखिएको छ। होइन भने जसपामा पार्टी एकताको भावना टुट्दै गएको छ र ठूला दल झैं दुई पक्षमा जसपाका नेताहरू कित्ता काँट भएका छन्। अघिल्लो पटक संसद पुनः स्थापना भएपछि जनता समाजवादी पार्टी राजनीतिक निकासको निर्णायक मानिएको थियो। तर यो दलका शीर्ष नेताहरूले पार्टीको अस्तित्व जोगाउन भन्दा ठूला दलका नेतालाई खुसी पार्न र सरकारमा सहभागिता जनाउने एजेन्डालाई मुख्य विषय बनाए। त्यसो त आज आफ्नै पार्टीलाई तिलाञ्जली दिने अवस्थामा मधेसवादी नेताहरू आइपुगे।
अहिले जनताको प्रश्न छ, कति स्वार्थी हाम्रा मधेसवादी नेता, कता गयो मधेसको मुद्दा, किन सधैँ मधेसी जनता पीडित भइरहने र किन सधैँ मधेसमाथि चाहिँ दगा भइरहने, किन सधैँ मधेसमाथि चाहिँ धोका भइरहने भनेर आम सर्वसाधारणले यति बेला मधेस केन्द्रित राजनैतिक दलहरूलाई नै प्रतिप्रश्न गरिरहेको अवस्था रहेको छ। यसै सेरोफेरोमा यो कित्ताकाट, यो विचलन, यो छिन्न भिन्नतालाई कसरी हेर्नुहुन्छ तपाईँहरू? आज यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। सम्भवतः कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, हेलो। हाम्रो टेलिफोन नम्बर रहेको छ 4487 641। यो नम्बरमा तपाईँले चाहिँ टेलिफोन गर्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर नेताजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? मधेसवादी दलहरूको विषयमा आज हामी केन्द्रित छौँ।
तपाईँलाई मैले तपाईँहरूकै मिडियामा भनौँ अरूमा मैले यो धेरैपल्ट मैले बोलिसकेँ नि त, होइन? तपाईँहरूलाई राम्रै थाहा छ, नैतिकता नेपालका नेतामा छैन है भनेर मैले भनिसकेको छु नि। यो पराष्ट्र त हुँदैछ नि त। तपाईँ हेर्नु न, पहिले काङ्ग्रेसका, अब यो म लामो उ गरिरहन्न, छोटकरीमा एउटा सबैलाई थाहा भएकै कुरा हो। अब काङ्ग्रेसको हेर्नु, पहिले त्यस्तै टुक्रा टुक्रै भए, गिर्जाले बनाएर चाहिँ बिचल्नी भयो। त्यहाँबाट चाहिँ एमालेको हेर्नुहोस्, त्यस्तै भएर वामदेव कता के भए, होइन, धेरै छन्। त्यहाँबाट तपाईँको माओवादी बन्दुक उठाएर जङ्गलमा गएर 10 वर्ष बस्यो, देशको आधा अर्थतन्त्रलाई डमाडोल पार्यो, 17-18 हजार मान्छेलाई बिचल्नी बनायो, मार्यो, घाइते बनायो, आएर टाँसियो, फेरि अहिले आएर फुट्यो। अब बाबुराम भट्टराईको गति हेर्नु, हामी त विद्वान डाक्टर साहब, पढेको मान्छे, नेपालको विद्वान उहाँ भन्थ्यौँ, झन्नै सत्तामा जाँदा नेपालै बेचेर खाइदियो। भ्रष्टाचारमा नम्बर 1मा अब हिसिलायमी र प्रचण्डै आए, अब पत्र पत्रिका पनि पढ्न पाइयो। अनि अब टाँसिँदै तराईमा पुगे। तराईमा तपाईँको मैले अनुरोध तपाईँको मिडिया मार्फत क्लियर के भन्न चाहन्छु भने नि, सत्य यो मातृभूमिमा जन्मेको शाखा सन्तान दर सन्तानलाई मात्रै नेपालको माया छ। यो तपाईँहरूका उसमा यो रेकर्ड रहोस् पनि, यो इतिहासले बताउला, होइन? यो मातृभूमिमा जुन पुस्तौँ युगौँदेखि जन्मेर वंशचलन गरेर आएका छन् नि, यो मातृभूमि नेपाल भन्ने चाहिँ त्यो व्यक्तिलाई मात्रै माया र आत्मादेखि नै उसको चाहिँ मुटु कलेजोदेखि नै माया हुन्छ क्या।
हजुर
यो टुपीमा पलाएर आएका मान्छेहरू, यी विदेशबाट आएका शरणार्थी रूपमा आएका मानिसहरूलाई यो देशको माया हुँदैन। उनलाई के हुन्छ? पैसा, सत्ता, भत्ता, सुविधा, यसको खेल हुन्छ। हो, त्यही हो। अब यिनीहरू हेर्नु त एउटै पार्टीमा यिनीहरू गएर यस्तो गर्छन् भने त्यही कारणले हामीले यिनीहरू राष्ट्रवादी छैन, राष्ट्र बचाउँदैनन्। त्यस कारणले नेपालमा एउटा चाहिँ संवैधानिक राजा चाहिन्छ है, अभिभावकका रूपमा सेना राजा चाहिन्छ र युवा वर्ग जाग भन्नुको कारण मैले के त हो, यही हो।
हजुर नेत्रजी। हस्
यिनीहरूले देश बचाउँदैनन्, देश रहन।
हजुर हजुर नेत्रजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला मधेसवादी दल अझ भन्नुपर्दाखेरि जसपा जसरी छिन्न भिन्नताको अवस्थामा पुगेको छ, जसरी किट्टाकाट देखिएको छ, त्यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। यसरी सत्ताको लागि मात्रै हो त कता गयो त मधेसका मुद्दा, कता गयो त ती पीडित मधेसीहरूका मुद्दा, आज हामी यसै विषयमा केन्द्रित बनिरहेका छौँ। सम्भवतः कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार,
नमस्कार। नमस्कार,
शुभ नाम के पर्यो होला?
ज्ञान प्रसाद भूषाल अर्घाखाँची।
ज्ञान प्रसादजी भन्नुहोस्। ज्ञान प्रसादजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ? मधेसवादी दलको विषयमा आज हामी केन्द्रित गरिरहेका छौँ। जसपा फुटको सङ्घारमा पुगेको छ, दुवैतर्फबाट एकले अर्कालाई कारबाही भएको अवस्था छ।
यो अब कारबाहीको कुरो त हामीले अघिल्लो पटक एमालेबाट पनि देखियो, माओवादी नेकपाबाट पनि देखियो। यो कारबाहीको प्रक्रिया यो चल्दै आएको प्रक्रिया हो। र यो कुरो अब यो फुटको कुरो छ, हाम्रो देशभित्रका पार्टीहरूको फुटको। अब यो के भइदियो भने पार्टी चल्ने नीति सिद्धान्त कार्य पद्धतिद्वारा चल्ने हुन् पार्टी, तर यहाँ के भइदियो भने व्यक्ति विशेषबाट पार्टी चल्न थालिए, अब व्यक्तिलाई पुज्ने कार्यहरू हुन थाले। अब कुन व्यक्तिको कति पावर र कुन व्यक्ति कता जाने भन्ने मात्र भयो। नीति सिद्धान्त पार्टीको कार्यपद्धतितिर कसैको ध्यान छैन। अब रह्यो कुरो जुन सिद्धान्तको कुरो, यो फुट्ने फुटको अथवा पावरमा जानेको कुरो हो, पावरको लागि पूजा गर्ने कुरो हो, पावरको पछि हिँड्ने जुन कुरो, यो त हाम्रो राणाकालदेखि नै चल्दै आएको हो। जोनसँग पावर छ उसीका पछि जाने, उसीका गुट बन्ने र एउटा गुटले एउटा गुटलाई समाप्त पार्न कोसिस गर्ने, यो कोही नयाँ कुरो होइन। र जुन हामीले गणतन्त्र आयो, लोकतन्त्र आयो, के के आयो भन्छ, हाम्रो देशमा केही पनि आएको छैन। हाम्रो यो म यो संविधानको विरोधमा बोलिरहेको छु, संविधानै ठिक छैन हाम्रो। अब जबसम्म यो संविधान रहन्छ तबसम्म यो फुट पनि हुन्छ, पार्टी जुट पनि हुन्छ, सत्ताको लालच देखेर पार्टी जुट्छ, भोलि सत्तामा पुग्न सक्दैन, एउटा गुटले सत्ता मारिदिन्छ, कुर्सी मारिदिन्छ, अर्को गुटलाई रिस उठ्छ, फेरि फुट्छ। यो नियमित प्रक्रिया हो, चलिरहने प्रक्रिया। यो प्रक्रिया समाप्त हुनका लागि यो संविधान नै हाम्रो ठिक छैन र हाम्रो पद्धति नै ठिक छैन, यो पार्टी सिस्टमै ठिक छैन।
हजुर हजुर ज्ञानजी, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो पार्टी सिस्टममा यति बेला चाहिँ नेपालमा ठिक नभएको भनेर चाहिँ यहाँले भर्खरै आफ्नो विचार राखिदिनु भयो। यहाँहरूको विचार राख्नको लागि नै हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। न्युज एन्ड भ्युज मार्फत तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। त्यही विचारको प्रतीक्षामा हामी यति बेला रहिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641, 44 87 641मा तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। हामी तपाईँहरूको टेलिफोनको, तपाईँहरूको विचारको प्रतीक्षामा रहिरहेका छौँ। आजको हामीले विषयवस्तु उठान गरेका छौँ, जसपा भित्रको यो विचलनलाई तपाईँले कसरी लिइरहनु भएको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। सम्भवतः उहाँसँगको फोन कटिएको अवस्था रहेको छ। कोही दर्शक यति बेला चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। नमस्कार। हेलो हजुर नमस्कार, भन्नुहोस् महादेवजी।
हजुर नमस्कार। हजुर ठिकै छ। आज त रमाइलो कुरो सुन्नु पाइराखिएको छ हजुर, राजपाको कुरो होइन।
हजुर हजुर
यो नेपालमा के छ भन्नुहुन्छ भनेदेखि सबभन्दा पहिला पञ्चायती व्यवस्थाको पार्टी चाहिँ हजुरको त्यो पार्टीको पनि हाल हेरिहाल्नुभयो, तीन तीनवटा चाहिँ अध्यक्ष भएर टुक्रा टुक्रा भयो होइन।
हो।
त्यसको पछि नम्बर वानमा आयो माओवादी। माओवादी पनि हजुरको यो नेपालै पूर्व पश्चिमको उत्तर दक्षिण बनाउने बेला पनि थियो, काठमाडौँमा खचाखच मान्छे पनि भयो होइन, धेरै हामीले देखेँ। तर उसको पनि परिस्थिति के भयो भन्ने कुरो त अब केही बाँकी छैन, छ बाँकी एउटा नामले लाख मान्छे जम्मा हुन्थ्यो, अहिले 1000 रुपियाँ भत्ता 2000 रुपियाँ दिएर 5 लिटर मोटरसाइकलमा तेल हालेर पनि मान्छे खोज्नु गाह्रो छ होइन, त्यो पनि हेरिहालियो।
हजुर।
काङ्ग्रेसको कुरोमा पनि हजुरको के छ भनेदेखि कतिचोटि फुट्यो कतिचोटि जुट्यो, त्यो पनि हेरेकै कुरो हो।
देखियो देखियो।
2/3 एमालेको सरकारको पनि हालत हेरिहाल्नु भयो होइन, नदेखिएको होइन। तर राजपाको जति अहिले हाइलाइट कुरो भएको छ नि हजुर, त्यति अरू पार्टीको त भएको छैन।
हजुर।
यो पनि एउटा खुसी नै लाग्छ, किनभनेदेखि गजेन्द्र नारायण सिंह एकजना चाहिँ सद्भावना पार्टी खोल्दाखेरि मान्छे हाँस्थ्यो, धोती पार्टी भन्थ्यो होइन।
आहा।
तर आज नेपालमा तेस्रो स्थानमा पनि छ होइन, नहुने कुरो छैन।
हजुर।
तर सबभन्दा महत्त्वपूर्ण कुरो यो पार्टी फुट्नुमा के छ भन्नुहुन्छ भने नि, एउटा रुख काट्नु पर्यो भनेदेखि यो रुख केले काट्यो, बन्चरोले काट्यो भनेर भन्छ नि। बन्चरोको नाम आउँछ, तर बन्चरोभित्र के पसेको हुन्छ र हातले समातेर रुख के गरी काट्छ, त्यो डन्टाको चाहिँ कसैले उत्थान गर्दैन। त्यो कुरोले गर्दाखेरि पार्टीमा छिरिसकेको छ होइन।
हजुर।
त्यो छिरेकोले यो पार्टीलाई कहाँ पुर्याउँछ त्यो टुङ्गो छैन। यो पार्टीमा मात्रै होइन, कुनै पनि पार्टीमा, कुनै पनि मोडमा, कुनै पनि पर्सेन्टमा कसको बहुमत छ नेपालमा, तर राज्य गर्छ कसले, छुपेको कुरो त केही छैन।
आहा। हजुर हजुर महादेवजी।
त्यसले गर्दाखेरि यो हुँदा हुँदा अति अति हुँदै गइरहेको छ।
आहा।
कुरो त मान्छेले नबुझ्ने होइन। रुख काटे बन्चरोले, तर डन्टा कुन छ भन्ने कुरो त त्यो त अब धेरै मान्छेले कुरो बुझिसक्यो, भएको कुरो त्यही हो।
एकदमै।
तर एउटा कुरो छ, जति फुटे पनि जति जुटे पनि भोलिको दिनमा नम्बर वानमा बस्छ हजुर। त्यति हो मैले भन्नुपर्ने हजुर।
हस्, धेरै धेरै धन्यवाद महादेवजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी हामी निरन्तर रूपमा यहाँको टेलिफोन पनि लिने प्रयास गरिरहेका छौँ। आज जसरी एउटा किसिमको ताण्डव नृत्य जसपाभित्र चाहिँ देखिएको छ, त्यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। यतातिर जसपाभित्रको चाहिँ उपेन्द्र यादव समूह र त्यस्तै उपेन्द्र महतो र त्यस्तै गरी राजेन्द्र महतो र उपेन्द्र समूह बीच जस्तो किसिमको चाहिँ तिक्तता देखिएको छ, त्यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। एकातिर राजेन्द्र महतो र त्यस्तै गरेर चाहिँ महन्त ठाकुर पक्षले जसरी कारबाही गरेको छ उपेन्द्र यादवलाई र उपेन्द्र यादव पक्षले जसरी कारबाही गरेको छ महतो र त्यस्तै गरेर ठाकुर पक्षलाई, यसै विषयमा आज हामी केन्द्रित गरेर यो कित्ता काटले कता पुर्याउँछ त मधेसको लागि, मधेसको मसिहा भनेर भन्ने, तर मधेसको मुद्दा चाहिँ जहिले पनि आफ्नो राजनीतिक स्वार्थलाई मात्र प्रयोग गर्ने, यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार हजुर, म ग्वार्कोबाट कृष्ण कार्की बोलेको हजुर।
कृष्णजी, भन्नुहोस् आजको यस विषयमा जस्तो किसिमको चाहिँ एउटा तिक्तता देखिएको छ, जस्तो किसिमको छिन्न भिन्नता जसपाभित्र देखिएको छ र मधेस मुद्दा एकातर्फ छ, यो परिदृश्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी लिइरहनु भएको छ?
अब यो मधेसी मोर्चाको चाहिँ जुन उद्देश्य भनेकै अब संविधानमा ज्यानमाराहरू जुन डिएसपी सहित बच्चाहरू त्यत्रो संहार गरेको जुन चाहिँ मान्छेहरूलाई चाहिँ छोटाउन लाउनु, यो चाहिँ नि अब अदालतलाई एकदम अवहेलना गर्नु, संविधानको अवहेलना गर्नु, यत्रो विधि ज्यानमारा अदालतले जुन चाहिँ घोषणा गरेर राखेको रेशम चौधरीहरू सबै छुटाउन लागेको, यो चाहिँ नि सरासर नेपालको लागि संविधानको लागि एकदम घातक।
टिकापुर घटना।
अब यो त यो हेर्दाखेरि त हजुरको अदालतको त्यत्रो सम्मानै भएन हजुरको। अब यो चारजना महतो जुन महेन्द्र महन्त ठाकुर जो पहिला काङ्ग्रेसमा, अहिले जनता सभा, अब फेरि एमालेसँग मिल्दै हुनुहुन्छ।
हो,
यो त पुरै दही चिउरे देश बिगार्ने, यो इन्डियाबाट चलाइरहेको मान्छे भयो, यसले चाहिँ संविधान पनि बिगार्ने भयो, पार्टीहरू पनि सबै बिग्रेर चाहिँ जुन चाहिँ अब यो पार्टी जुन चाहिँ यो प्रधानमन्त्रीज्यूले पनि सब चाहिँ यो चाहिँ नि खालि अध्यादेशबाट ल्याएर संसद चाहिँ पार्टी संसदमा जुन छलफल हुनुपर्ने कुराहरू सबै अध्यादेशमा ल्याएर यो चाहिँ नि संविधानको एकदमै एकदमै अवहेलना र एकदमै नराम्रो भइरहेछ हजुरको। यो चाहिँ नि अब जनताहरू पनि सब जागरुक हुनु पर्यो। अब 10-15 जना नेताहरूलाई एकचोटि चाहिँ यो गारामा राखेर बाँधेर टेकुमा यो जुन घुमाएको छ नि त्यस्तो नगरिकन चाहिँ नहुने भयो।
हजुर कृष्णजी, आहा,
जनताहरूले अति नै दुःख पायो। देश पनि साह्रै अब यो यत्रो विधि नागरिकता विधेयक चाहिँ यसरी ल्याएर अब इन्डियाको मान्छे यसरी आएपछि भोलि इन्डिया कि नेपाल चुनाव गरौँ भन्दाखेरि इन्डियाकै बढी भएर इन्डियाको अब सिक्किम सहर गर्न लागिसक्यो। देश बेचुवा जनताहरूलाई अब यो कोरोनाको महामारीमा रोक्नु छैन, जुन चाहिँ रोक्नुपर्ने 3 महिना अगाडि इन्डियामा अलिअलि हुनु बित्तिकै बोर्डरमा अहिले यो सडकमा जति पनि प्रहरीहरू परिचालन भइरहेछ, आर्मीहरू, यिनीहरूलाई चाहिँ बोर्डरमा राखेर चाहिँ रोक्नुपर्ने जुन चाहिँ अब हेर्नुहोस् त भुटानमा एकजना पनि कोरोना लागेको छैन, सम्पर्क पनि एकजना मरेको पनि छैन।
हजुर हजुर कृष्णजी, छोटो रूपमा आऊ कृष्णजी।
भुटानमा कति मजाले कन्ट्रोल गरेको छ। त्यति जब पनि यो सरकारले गर्न नसक्ने, यो सरकारले जनताहरूलाई मार्नै खोजेको हो, देश बिगार्नै खोजेको हो।
यो झन् मधेसी पार्टीहरूले त ज्यानमारा भनेर राखेको चिजहरूलाई पनि यसरी चाहिँ नि छोडाएर हजुरको चाहिँ यो अब यति गर्न लाग्यो कि हजुरको मधेसी पार्टी पनि टुक्रा टुक्रा, काङ्ग्रेसमा पनि अलिअलि अहिले त मिलिरहेछ, पछि फेरि के हुने हो।
हस्, हुन्छ
अब एमाले पनि त्यस्तै फुटो भए के गर्ने हजुर पार्टी।
हुन्छ कृष्णजी, हस् हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो कृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर रूपमा यहाँको पनि विचारको प्रतीक्षा गरिरहेका छौँ। जसरी आज जसपाभित्रको चाहिँ यो खिचातानी देखिएको छ, जसरी चाहिँ छिन्न भिन्नताको अवस्थामा चाहिँ जसपा पुगेको छ, जनता समाजवादी पार्टी पुगेको छ, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। यदि विगतदेखि वर्तमानलाई नै हेर्ने हो भनेदेखि धेरै ठाउँमा चाहिँ जसपाले अर्को थापेको चाहिँ अवस्था रहेको थियो। यो पछिल्लो चाहिँ सरकारको काम गराइदेखि लिएर संसद प्रतिनिधि सभा विघटनका कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ धेरै ठाउँबाट चाहिँ जसपाबाट ठुलो आश गरिएको थियो। यद्यपि त्यो आश भनेदेखि नेपाली जनताले जसपाबाट चाहिँ पाउन सकेको अवस्था रहेको थिएन र आजसम्म आइपुग्दाखेरि चाहिँ उनीहरूभित्रकै जसपाभित्रकै एउटा किसिमको किचलोको कारणले गर्दा, यादव र ठाकुर बीचको किचलोको कारणले गर्दाखेरि आज फुटको सङ्घारमा पुगिरहेको जसपाको विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार हजुर,
हजुर, शुभ नाम के पर्यो होला?
मेरो गोविन्द राणा सुर्खेतबाट हजुर।
गोविन्दजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
यो जति चाहिँ अहिले राज्यमा खेल भइरहेको छ नि, यसको श्रेय प्रधानमन्त्रीलाई छ। पार्टी हरेक पार्टीलाई फुटाउने, आफ्नो सत्ता लम्ब्याउने। अहिले जसपाको कुरा किन गर्ने हजुरको चाहिँ यो सारा जसपा, त्यसपछि गएर आफ्नो पार्टी, त्यसपछि गएर हिजोको नेकपा कम्युनिस्ट पार्टी, यो सारा चाहिँ सब फुटाउने प्रधानमन्त्री। अहिले उहाँले के सोच्नु भएको छ कुन्ने, अब तपाईँको काङ्ग्रेसलाई मात्र फुटाउन बाँकी छ उहाँले। भोलिको अब राजनीति उहाँको भविष्य उहाँले चाहिँ सोच्नुपर्ने हो। उहाँ चाहिँ कुन स्थितिमा जानुहुन्छ भोलि बिहान, यो सबै चाहिँ प्रधानमन्त्रीको खेल हो।
हजुर
यो श्रेय उहाँले लिनुपर्छ। देशका जनता भोकमरी, त्यसपछि यो चाहिँ कोरोनाको महामारीमा मरिरहेको अवस्थामा उहाँले अलिकति पनि नबुझ्ने, उहाँ कस्तो किसिमको मान्छे के, उहाँ अहङ्कारी, उहाँ चाहिँ सबै यो राज्यको चाहिँ सबभन्दा चाहिँ यो महाराष्ट्रको चाहिँ एउटा प्रतिनिधि जस्तो, महा राज जस्तो उहाँ चाहिँ परिस्थितिमा उहाँ चाहिँ जाने।
हजुर,
यसले गर्दा यो देशलाई ठुलो चाहिँ सङ्कटमा ल्याउने उहाँको श्रेय हो। यो उहाँलाई नै दोष दिने हो। अरू राजपा।
हस् हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी समयको अन्त्यतिर आउँदैछौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो
हेलो,
हजुर, नमस्कार।
नमस्कार हजुर, मलाई पनि बोल्न मन लागेको छ है।
एकदमै हजुरको शुभ नाम के पर्यो होला?
हजुर नमस्कार हजुर, मेरो नाम सीताराम गिरी।
सीतारामजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
ए म यहाँ कलङ्कीबाट हजुर।
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? विचार तपाईँको क्लियरै छ होला आजको यस विषयको जानकारी चाहिँ यहाँलाई इन्फर्मेसन।
ए म यहाँ कलङ्कीबाट हो सर।
हजुर हजुर भन्नुहोस्, आजको विषयमा चाहिँ तपाईँको विचार के छ?
ए मेरो भनाइ चाहिँ यस्तो छ सर,
हजुर सुनिरहेका छौँ, भन्नुहोस्।
यो हाम्रो यो मधेसका नेताहरू जति पनि छन् नि,
हजुर हजुर
मधेसका नेताहरू जति पनि अहिले देखिएका छन् सर, यो इन्डियन एजेन्ट हुन्।
हजुर हजुर
यिनीहरू भनेको इन्डियन एजेन्ट हुन्। यो हाम्रो देशको लागि केही गर्नेवाला छैनन्, हाम्रो नेपाली जनताको लागि केही गर्नेवाला छैनन्। यिनीहरूको लागि त छुट्टै जेल बनाउनु पर्छ। यिनीहरूको लागि छ नि सर, छुट्टै जेल बनाउनु पर्छ।
हजुर।
यो यिनीहरूको सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ र अलिअलि मात्रै यिनीहरूलाई गाँस र बास यिनीहरू परिवारलाई दिएर यिनीहरूलाई जेल, सिधै जेल हाल्नुपर्छ।
हस् हजुर, हस् सीतारामजी, धेरै धेरै धन्यवाद।
मेरो यही हो कुरा।
यहाँले फोन गरिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला नेपाली जनता मधेससँग, मधेस केन्द्रित राजनैतिक दलसँग धेरै नै आक्रोशित पनि रहेको छ। मधेसी मूलका हाम्रा दाजुभाइ दिदीहरू बहिनी जति पनि छन् उहाँहरू पनि धेरै हदसम्म चाहिँ मधेसवादी राजनैतिक दलहरूले मधेसको लागि गरेन, मधेसमाथि जहिले पनि दगा गरे, मधेसमाथि जहिले पनि घात गरे भन्ने किसिमको एउटा विचार यति बेला चाहिँ पालिरहेको अवस्था रहेको छ। यसै विषयमा आज हामी मधेस केन्द्रित राजनैतिक दलको राजनीतिक विषयमा केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो
नमस्कार।
हजुर नमस्कार, तपाईँको आवाज एकदमै सानो सुनिएको छ। हजुर शुभ नाम के पर्यो होला हजुरको? कहाँबाट बोल्दै हुनुहुन्छ? तपाईँको आवाज निकै नै सानो सुनेको छु मैले। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? सम्भवतः उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो
हेलो,
हजुर नमस्कार,
नमस्कार।
को बोल्दै हुनुहुन्छ होला?
म बारा जिल्ला कलैया उपमहानगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष बोल्दैछु सर।
हजुर शुभ नाम के पर्यो होला हजुरको?
मेरो नाम जटाशङ्कर सहनी हो सर।
भन्नुहोस्, आजको विषयमा चाहिँ वडा अध्यक्षज्यू तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के छ?
हजुर हजुर सर, यहाँ धेरै सहभागी साथीहरूसँग मैले के सुने सर,
हजुर सुनिरहेका छौँ हामी, भन्नुहोस्।
धेरै सहभागी साथीहरूसँग मैले के सुने भने यो बोर्डर नै यो दक्षिणपट्टिको बोर्डर नै बन्द गर्नुपर्छ। मलाई त्यस्तो लाग्दैन जस्तो मलाई लाग्छ दाइ।
एकदमै हजुर हजुर
मलाई के लाग्छ भने यो स्थानीय निकायको जनप्रतिनिधि, जनप्रतिनिधि भन्दा पनि वडा अध्यक्षसँग नेपाल सरकारले अनुगमन गराओस् र त्यसको अनुगमन लिएर अनि यो बाहिरबाट जुन विदेशीहरूले जुन नागरिकता लिएका छन् त्यहाँबाट सरजमिन गराएर र त्यसको नागरिकता खारिज गर्नुपर्छ मलाई जस्तो लाग्छ।
हजुर हजुर। आहा, उहाँसँगको बारा जिल्लाबाट चाहिँ एकजना वडा अध्यक्षले चाहिँ फोन गर्नुभएको थियो। यद्यपि उहाँको नाम मैले राम्रोसँग बुझ्न सकिनँ। उहाँले भन्नुभएको जानकारी अनुसार पनि त्यो सिल गर्ने भन्दा पनि जति पनि चाहिँ नागरिकतालाई लिएर चाहिँ उचित तहबाट चाहिँ छानबिन हुनुपर्छ भन्ने किसिमको चाहिँ अभिव्यक्ति उहाँले राख्नुभयो। यद्यपि उहाँको टेलिफोन सम्पर्क कटिएको अवस्था छ। कोही दर्शक यति बेला हुनुहुन्छ। नमस्कार।
नमस्कार,
हजुर शुभ नाम के पर्यो होला?
म सञ्जय पाण्डे निश्चल अर्घाखाँची छत्रदेव 4बाट।
चन्द्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
सर, म यत्रो यो हजुरको कार्यक्रम म सुरुदेखि सुनिरहेको छु र एकदम मलाई साह्रै राम्रो पनि लाग्छ हजुरको यो बोली अथवा यो जनताप्रति तपाईँले देखाउनु भएको यसका विशेष देशको परिस्थितिको बारेमा देखाउँदा मलाई अति खुसी लागेको छ होइन।
हस्, धन्यवाद हजुर। धन्यवाद हजुर। हस् हजुर, आजको विषयमा प्रवेश गरौँ।
म नियमित श्रोता पनि हजुरको यो नियमित श्रोता पनि हो म है।
हजुरलाई धेरै धेरै धन्यवाद हजुर। हजुर हजुर,
जो आज तपाईँले यो विषयलाई उठान गर्नुभएको छ, यो मधेसवादी दलको यो जस्तै तपाईँको महन्त राजेन्द्र महत र त्यसपछि गएर महन्त ठाकुर, यिनी भनेका राष्ट्रका दलाल हुन् नि भन्दा पनि यिनीले चाहिँ नि एउटा चाहिँ यो अहिले दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने एउटा केपी यो देशलाई बर्बाद पार्नेतर्फ धकेलिरहेको छ।
उपेन्द्र यादव पक्ष
हामी जस्ता युवा हजारौँ विदेश, हजारौँ लाखौँ युवाहरू विदेशमा गएर अक्सिजनहरू, त्यसपछि गएर सेनिटाइजर, मास्कहरू पठाएर नेपालमा वितरण गर्न सकिएछ। तपाईँको यत्र 70 करोडको घोटाला गरेको, भ्रष्टाचार गरेको सरकार अख्तियारलाई छानबिन गर्न दिएको छैन।
छ। हजुर,
तपाईँको चाहिँ विभिन्न चाहिँ अब तपाईँको भानुभक्त ढकाल जस्ता स्वास्थ्य मन्त्रीको छानबिन गर्न सकेको छैन। अझ यसैले चाहिँ सत्ता टिकाउनको लागि मधेसलाई चाहिँ अब अध्यादेश मार्फत, विभिन्न किसिमका अध्यादेश मार्फत तपाईँले अहिले चाहिँ नागरिक भारतीय नागरिकहरूलाई नागरिकता वितरण गर्दैछ।
नागरिकता हो।
अब हाम्रो देश नेपाल अब जहाँसम्म मेरो विचारमा म जस्ता युवा, म अहिले 32 वर्षको उहाँ एउटा विद्यार्थी युवा पनि म है, तपाईँको यो कार्यक्रम मलाई अति मनपर्छ।
हजुर
अब एउटा यो नेपाल अब सायद मेरो विचारमा अब यो नेपाल रहँदैन। यहाँ इन्डियाले चाहेको मात्रैमा चुनाव हुन सक्छ, तर इन्डियाले नचाहेमा स्थानीय चुनावहरू पनि हुन सक्दैन, अर्को यो आम चुनाव पनि हुन सक्दैन। अब यो देशलाई बर्बादतर्फ धकेल्नको लागि महन्त ठाकुर, त्यसपछि गएर राजेन्द्र महत जस्ता व्यक्ति, राष्ट्रका दलाल, यिनी फटा, यिनी चाहिँ शोषक, यिनी हत्याराहरू, अब चाहिँ यत्रो चाहिँ रेशम चौधरी जस्तो विभिन्न चौधरी जस्तै यिनी एउटा चाहिँ सर्वोच्चले गरेका दोषीहरूलाई चाहिँ कठघराभित्र उभाएका दोषीहरूलाई चाहिँ अहिले आज 2-4 दिनमा केही शर्त राखेर रिहा गर्दैछ। यो देशको चाहिँ बर्बाद नलायक सरकारले धेरै ठुलो दुर्घटना निम्त्याउँदैछ। यसको लागि हामी सम्पूर्ण देशका नेपाली युवाहरू एकजुट भएर अब यसको लागि भण्डाफोर गर्न लागि तयार हुनपर्छ।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो आज जौलो।
यहाँले चाहिँ टेलिफोन गरिदिनु भयो। हामीहरू समय सकिसकेको अवस्था रहेको छ। सम्भवतः कोही दर्शक आजको लागि चाहिँ अन्तिम कलर भनेर भन्नु पर्यो। अन्तिम दर्शक आज हामीसँग चाहिँ हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला हजुर? उहाँको पनि टेलिफोन विच्छेद भएको छ। हाम्रो समय यति बेला सकिसकेको अवस्था रहेको छ। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हामीले जसपा भित्रको राजनीति, मधेस केन्द्रित राजनीतिक दलभित्रको राजनीतिमा चाहिँ आज हामीले केन्द्रित बनेका थियौँ। आजको हाम्रो न्युज एन्ड भ्युज कार्यक्रमलाई हामीले त्यसैमा केन्द्रित बनाएका थियौँ र विभिन्न ठाउँबाट अर्घखाँचीदेखि लिएर बारादेखि लिएर वडा अध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो भन्दाखेरि विभिन्न ठाउँहरूबाट यति बेला चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ प्रतिक्रियाहरू हाम्रा दर्शकहरूले, हाम्रा दर्शकहरूभन्दा पनि आम नेपाली जनता जसले चाहिँ वर्तमान राजनैतिक अवस्थालाई नजिकबाट हेरिरहेका छन्, उहाँहरूको भनाइ, उहाँहरूको विचार जस्ताको तस्तै रूपमा चाहिँ हामीले उजागर गर्ने प्रयास गर्यौँ, राख्ने प्रयास गर्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई फोन गरिदिनु भयो, हामीलाई घरमा बसेर आफ्नो टेलिभिजन सेटमा, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट हामीलाई हेरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।